अन्तरिक्ष अन्वेषणमा रोभरको भूमिका धेरै नै महत्त्वपूर्ण हुने गर्दछ। रोभर एक यस्तो यान हो जो अन्य ग्रहको सतहमा रहेर त्यहाँको बारेमा अध्ययन अनुसन्धान गर्न मद्दत पुर्याउने गर्दछ। भर्खरै नासाले पर्सिभियरेन्स रोभरलाई मंगलको सतहमा उतारेको छ, तर पर्सिभियरेन्स रोभर नै पहिलो रोभर भने होइन जुन मार्समा पहिलो पटक उत्रिएको थियो। नासाले मार्समा पर्सिभियरेन्स रोभरलाई उतार्नु अघि यसभन्दा पहिल्यै अन्य चारवटा रोभरहरूलाई उतारिसकेको छ। Mars Pathfinder, Spirit, Opportunity, Curiosity यी चारवटा रोभरपछि भर्खरै उत्रिएको यान पर्सिभियरेन्स रोभर पाँचौं रहेको छ। यी पाँचवटै रोभरलाई चलाउने काम अमेरिकी स्पेस एजेन्सी नासाले गरेको थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मंगल ग्रहमा अहिलेसम्म कतिवटा रोभरहरू पठाइयो अनि पछिल्लो पर्सिभियरेन्स रोभरमा के कस्ता विशेषताहरू थिए, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले अन्य ग्रहको लागि तयार भएको रोभर मार्स पाथफाइन्डर थियो, जुन 4 डिसेम्बर 1996मा मंगल ग्रहको लागि प्रक्षेपण गरिएको थियो। त्यसको ठिक 7 महिना अन्तरिक्षमा यात्रा गर्दै 4 जुलाई 1997मा मार्स पाथफाइन्डर मंगल ग्रहको सतहमा सफलतापूर्वक अवतरण भएको थियो। यो मिसन ग्रह अन्वेषणको क्षेत्रमा एक क्रान्तिकारी कदम थियो, किनकि यो नै पहिलो पटक मानिसले अन्य ग्रहमा पठाएको जमिनी सतहमा चल्ने पहिलो यान थियो। यस रोभरले केही महिनासम्म राम्रैसँग काम गरेको थियो, तर अचानक 27 सेप्टेम्बर 1997मा पृथ्वीबाट यस रोभरसँगको सम्पर्क विच्छेद हुन पुग्यो। त्यसपछि 2003मा स्पिरिट रोभरको प्रक्षेपण गरियो भने 7 जुलाई 2003मै अर्को रोभर अपर्च्युनिटीको पनि प्रक्षेपण गरिएको थियो। दुवै रोभर जनवरी 2004मा मंगल ग्रहको सतहमा सफलतापूर्वक अवतरण भएका थिए। यी दुवै मिसनमा ती रोभरले पठाएको सूचना र तस्बिरको अध्ययनपछि मंगल ग्रहको बारेमा हाम्रो सोच र कल्पनामा निकै परिवर्तन आयो। 8 वर्षको सक्रिय जीवनकालमा मानव जातिका लागि अमूल्य योगदान पुर्याएको स्पिरिट रोभरसँग 25 मे 2011मा हाम्रो सम्पर्क टुट्न पुग्यो। यस्तै उही वर्ष अर्थात् सन् 2003मै पठाएको अर्को रोभर अपर्च्युनिटी पनि 13 फेब्रुअरी 2019मा सम्पर्कविहीन हुन पुग्यो। वैज्ञानिकहरूका अनुसार मंगल ग्रहको डरलाग्दो हावाहुरीले यस रोभरलाई नराम्रोसँग असर पारेको थियो। मार्स अन्वेषणको काम निरन्तर जारी राख्नु आवश्यक थियो। मार्स रोभर स्पिरिटको अन्त्यसँगै नासाले सोही वर्ष 26 नोभेम्बर 2011मा अझ शक्तिशाली अत्याधुनिक रोभर क्युरियोसिटीको प्रक्षेपण गर्यो। यो रोभर 6 अगस्त 2012मा मार्सको गेल क्रिएटरमा सफलतापूर्वक अवतरण गरेको थियो। क्युरियोसिटी रोभरलाई मार्समा सक्रिय लेबोरेटरी पनि भन्न सकिन्छ, किनकि यसमा त्यस समयको सबैभन्दा अत्याधुनिक वैज्ञानिक उपकरण जडान गरिएको थियो, जसले मार्समा रहेको माटो, प्राचीन जीवन, जैविक अणु र सतहको वातावरण अध्ययन गर्न सक्षम रहेको थियो। अहिले पनि यस रोभरले मार्समा ठिक अवस्थामा काम गरिरहेको साथै समय समयमा यसले महत्त्वपूर्ण सूचनाहरू पृथ्वीमा पठाइरहेको छ। तर अब यो रोभर क्रमशः शक्तिहीन अर्थात् जीवनको अन्तिम क्षणमा गुज्रिरहेको छ। मंगल ग्रहको बारेमा जति जति नयाँ रहस्यहरू खुल्दै गयो, त्यति त्यति वैज्ञानिकहरूको खोजी कार्य थप जटिल बन्न पुगेको छ। हिजोसम्म वैज्ञानिकहरू मंगल ग्रहमा पानी छ कि छैन भनेर खोजी गर्ने गर्थे भने आज मंगल ग्रहमा पानी पत्ता लागेसँगै वैज्ञानिकहरूका लागि अब धेरै प्रश्नहरू उब्जिएको छ। यदि मंगल ग्रहमा पानी अहिले बरफको रूपमा छ भने कुनै समय यहाँ अवश्य नै ताल तलाउ, नदी, समुद्र थियो, जुन कुरा हामी यहाँको भूबनौटबाट प्रष्ट थाहा पाउन सक्छौं। तर कुनै समय यदि मंगल ग्रहमा पानी थियो भने अवश्य नै यहाँ अनुकूलित वातावरण पनि थियो होला। यदि पानी थियो, वातावरण थियो भने अवश्य नै यहाँ कुनै जीवजन्तुहरू थिए होलान्। त्यसैले अब वैज्ञानिकहरूका लागि अझै अत्याधुनिक रोभर यानको आवश्यक हुँदै गयो। नासाले मार्स अन्वेषणको अर्को चरणमा नयाँ र त्योभन्दा अझ अत्याधुनिक रोभर निर्माणमा सन् 2012बाटै काम गर्न सुरु गरिसकेको थियो। अबको अभियान नासाले मार्स मिसन 2020 गर्ने निर्णय गर्यो। यस मिसनमा नासाले अहिलेसम्मकै अत्याधुनिक पर्सिभियरेन्स रोभरको निर्माण गरेको थियो, जुन क्युरियोसिटी रोभरसँग केही हदसम्म मिल्दोजुल्दो रहेको छ र यसका साथै नासाको यही मिसन अन्तर्गत उसले एक ड्रोन हेलिकप्टरको पनि विकास गरी मंगलको आकाशमा उडाउने लक्ष्य लियो, जसलाई इन्जिन्युटी नाम दिइएको थियो। नासाले आफ्नो तालिका अनुसार मार्स मिसन 2020 गत वर्ष 30 जुलाई 2020मा V541 रकेटबाट प्रक्षेपण गरेको थियो। यो त्यही रकेट थियो जसमा क्युरियोसिटी रोभरलाई पठाइएको थियो। प्रक्षेपणको 6 महिना पार गर्दै पर्सिभियरेन्स रोभर मार्स ग्रहको अर्बिटमा फेब्रुअरी 2021मा प्रवेश गर्यो र यसले मार्स ग्रहको कक्षामा एकपटक परिक्रमा गरी सन् 18 फेब्रुअरी 2021मा यो रोभरले सफलतापूर्वक मंगल ग्रहको सतहमा अवतरण गर्यो। अवतरण अघि जब पर्सिभियरेन्स मार्सको वायुमण्डलभित्र प्रवेश गर्यो तब यसको गति 20,000 किलोमिटर प्रति घण्टाको वेगमा मंगलको सतहतर्फ झरिरहेको थियो। यस रोभरको तल्लो भागमा एक हिटसिल्डबाट ढाकिएको थियो जसले रोभरलाई अत्यधिक तातोबाट जोगाउने गर्छ। अब यान मार्सको वायुमण्डलमा भित्र छिर्दै गर्दा मंगल ग्रहको पातलो वायुमण्डलसँग घर्षण भएपछि यसको गतिमा कमी आई यो यान 16,000 किलोमिटर प्रति घण्टाको गतिमा झरेको थियो। अब यानले एक निश्चित लेभल प्राप्त गरेपछि यसको प्यारासुट खोलियो। ठिक 9 वर्ष अघि मंगल ग्रहको सतहमा क्युरियोसिटीको ल्यान्डिङ पनि यसै गरी भएको थियो, तर पर्सिभियरेन्सको ल्यान्डिङमा भने नयाँ टेक्नोलोजी प्रयोग भएको थियो जसको नाम टेरेन रिलेटिभ नेभिगेसन राखिएको थियो। यस प्रविधि मार्फत रोभरले आफू मुनिको जमिन देख्छ। यदि अवतरणको समय आफू मुनि ठूला ठूला ढुङ्गा, अग्लो होचो ठाउँ अथवा अवतरणको लागि असुरक्षित भएमा रोभरले आफ्नो दिशा बदलेर अर्को ठाउँमा अवतरण गर्न सक्छ। पर्सिभियरेन्स सफ्ट ल्यान्डिङको लागि स्काई क्रेनको प्रयोग गरिएको थियो भने ल्यान्डरमा बुस्टर प्रयोग गरी तारहरूबाट रोभरलाई झुन्ड्याइएको थियो। जब रोभर जमिनमा अवतरण हुन्छ तब तार रोभरबाट छुट्टिएर जान्छ। यस स्काई क्रेनलाई भने अन्य ठाउँमा अवतरण गराइन्छ। यसरी 18 फेब्रुअरी 2021मा पर्सिभियरेन्स रोभर सफलतापूर्वक मार्समा अवतरण भयो। यो मिसन नासाको मार्स अन्वेषण योजनाको सबैभन्दा अत्याधुनिक मिसन भएको बताइन्छ। सन् 2011मा प्रक्षेपण गरिएको क्युरियोसिटी रोभरले हामीलाई मार्सको बारेमा धेरै नयाँ जानकारी पठाएको थियो। त्यसको निष्कर्ष यो थियो कि प्राचीनकालमा मार्सको वातावरण जीवनको अनुकूल रहेको थियो। मंगलमा पहिले पृथ्वीको जस्तै अवस्था थियो। प्राचीनकालमा मंगल ग्रहमा जीवन थियो या थिएन? के मंगल ग्रह जीवन जिउन लायक हुन सक्छ? के मंगललाई फेरि हरियाली बनाउन सकिन्छ? के हामी त्यहाँ गएर बस्न सक्छौँ? यी र यस्ता सबै प्रश्नहरूको खोजी अब यही पर्सिभियरेन्स रोभरले गर्नेछ। यो रोभरको मुख्य काम मंगलमा प्राचीन जीवको अवशेषहरूको खोजी गर्ने, त्यहाँबाट माटो, चट्टान आदिको नमुना अर्थात् स्याम्पल जम्मा गर्ने। पर्सिभियरेन्स रोभरलाई जेजेरो क्रेटरमा अवतरण गराइएको थियो। क्रेटरको मतलब धेरै ठूलो खाडल हुने गर्दछ। वैज्ञानिकहरूका अनुसार जेजेरो क्रेटर कुनै समय मंगल ग्रहमा अत्यन्तै ठूलो उल्कापिण्ड ठोकिन गई बनेको थियो। समयसँगै यस खाडलमा पानी भरिन गई पछि ठूलो ताल बनेको थियो, जुन कुरा यस अघिका रोभरबाट पत्ता लागिसकेको छ। यस रोभरलाई नासाले महत्वाकांक्षी रूपमा विकास गरेको छ, किनकि अहिलेको यस रोभरले मंगल ग्रहको भूगर्भको बारेमा सूक्ष्म अध्ययन गर्न सक्छ। मंगल ग्रहमा मानव बस्ती बसाल्न सकिन्छ कि सकिँदैन त्यसको बारेमा खोजी गर्न सबैभन्दा पहिला यसले माइक्रो अर्गानिजम अर्थात् सूक्ष्म जीवको बारेमा खोजी गर्दै पहिलेको वातावरणको बारेमा पत्ता लगाउनेछ। यस्तै यसले एस्ट्रोबायोलोजी अर्थात् कुनै खास पत्थर या चट्टानको अध्ययन गरी त्यस चट्टानमा माइक्रो अर्ग्यानिजमको अवशेष खोजी गर्नेछ। अहिलेको यस मिसनमा रोभरले विभिन्न ठाउँ जमिन मुनि पत्थर र सतहको अलग अलग माटोहरूको स्याम्पल कलेक्सन गर्नेछ, जुन स्याम्पललाई पछि पृथ्वीमा ल्याई ल्याबोरेटरीमा जाँच गरिनेछ। अझ महत्त्वपूर्ण कुरा त त्यहाँ कुनै पनि यान पृथ्वीमा फर्कनका लागि आवश्यक पर्ने प्रोपेलेन्ट अर्थात् इन्धनको सम्भाव्यताको बारेमा खोजी गरिनेछ। त्यसैले नासाले यस मिसनलाई एक महत्वाकांक्षी मिसनको रूपमा हेरेको छ। मंगल ग्रहमा यही मिसन अन्तर्गत पहिलो पटक 1.8 किलो तौलको इन्जिन्युटी नामक हेलिकप्टर पनि उतारिएको छ। यो मंगल ग्रहको एरियल तस्बिरहरू लिनका लागि निकै सक्षम हुनेछ। साथै यसले मंगल ग्रहमा उडान सम्भाव्यताको पनि अध्ययन गर्नेछ।
हालैका दिनमा पर्सिभियरेन्स रोभरले मंगल ग्रहका केही तस्बिरहरू पनि पठाएको छ भने रोभर गुड्दै गर्दाको अवस्थामा मंगलमा रेकर्ड गरिएको साउन्ड पनि पृथ्वीमा पठाएको छ, जसलाई तपाई यति बेला हेर्न अनि सुन्न सक्नुहुन्छ। यो रोभर भर्खरै उत्रिएकोले यसका कामहरू धेरै छन्। भविष्यमा अवश्य नै यसको उपलब्धिबारे हामी अपडेट गराउने नै छौँ। तपाईको मनमा यस्तो पनि लाग्न सक्छ, आखिर वैज्ञानिकहरूले यही जेजेरो क्रेटरमै किन रोभरलाई अवतरण गराए त? किन अन्य सम्म मैदानमा अवतरण गराइएन? यसको कारण यही हो कि मार्समा जेजेरो क्रेटर धेरै पहिले तालको रूपमा थियो। जेजेरो क्रेटर ताल हुनुको मतलब त्यहाँ सूक्ष्म जीवनको अवशेष हुन सक्छ र यिनै अवशेष पत्ता लगाउनको लागि यो ठाउँ नै सबैभन्दा उपयुक्त स्थान हो। यस क्रेटरमा पानी आउने स्रोतहरू देखिनुका साथै यहाँबाट पानी बाहिर बग्ने बाटो पनि देखिएको छ। यसको मतलब यो हो कि यो खाडल कुनै समय पानीले भरिएको हुन सक्छ। अर्को एउटा प्रमाण डेल्टा डिपोजिट बनिएको हो। डेल्टा डिपोजिट अर्थात् जब पानी बग्दछ तब यसले यस्तो रूप बनाउने गर्छ। यदि मार्समा जीवन रहेको थियो भने यस क्रिएटरहरूमा धेरै माइक्रो अर्ग्यानिजम रहेको हुनुपर्छ। करोडौं वर्षपछि पानी सुकेपछि जीवन सकिए पनि त्यो माइक्रो अर्ग्यानिजमको अवशेषको रूपमा पाउन सकिन्छ। पर्सिभियरेन्स रोभरमा 7 प्राइमरी साइन्स इन्स्ट्रुमेन्ट लगाइएको छ। हामी त्यसबाट साइन्टिफिक जानकारी प्राप्त गर्न सक्छौं ताकि नयाँ आउने ह्युमन मार्स मिसनको लागि तयारी अवस्थामा रहन सकिनेछ। दर्शकवृन्द, आगामी श्रृङ्खलामा हामी मार्स पर्सिभियरेन्स रोभरले के कस्ता सफलताहरू हासिल गर्यो त्यसको बारेमा अवश्य नै बताउनेछौँ। अवश्य पनि यसको भाग 2 हेर्न नछुटाउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला र आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।